केही आउँदैन, त्यसको लागि पनि जाँगर चलाउँदैछु साथी। बेइज्जत भयो त मेरो। लु, लु, निकाल। आफै लाएर खानु पनि चर्कै छ। गुन्द्रुक लाउनु धमाधम।
कहाँ हराउँछु हराउँछु।
लोकल धनियाँको टेस्ट चाहिँ उम्लेर गयो। चटपटेको सामान सबै रेडी गरिसकेको छु।
रातो त हुन्छ कि।
सस गर्नुपर्छ त, टक्क लगाइदियो। साथीहरू, खाइयो है चटपटे अब चाहिँ। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ किचनबाट नै भ्लग स्टार्ट गर्दैछु नि त बिहान बिहानै। अनि यहाँनिर किचनको काम चाहिँ यस्तै छ साथीहरू। यहाँनिर अब छोराको लागि चाहिँ अन्डा बनाइदिन आँट्दैछु। यहाँ हाम्रो चिया रेडी हुँदैछ। ओ हेलो, फुलचुङ्गे फेरि यहाँ त्यस्तो गर्नु हुँदैन नि त कान्छा। फुलचुङ्गेले नि भयो, यहाँ फुलचुङ्गेले नि माम खाँदैछ। ल साथीहरू, म चाहिँ भ्लग स्टार्ट गर्दै गरेको। ए, तेल खरिहाल्छ होला। ए, देखेर त नि आइगयो नि, त्यस्तो हुँदैन नि त। हेलो भन, हेलो। ल साथीहरू, हामी चाहिँ बिहानको चिया खाँदैछौँ, तर फुलचुङ्गेले बसेर खानै दिँदैन। यहाँ भिडियो स्टार्ट गर्दै यसो चियाहरू बनाउँदै खाऊँ भनेर त के को दिनु र। ल साथीहरू, आज चाहिँ अब बिहानदेखिको बेलुकासम्म के के गरिन्छ भनेर चाहिँ हेर्दै गर्नु होला। अनि हिजो चाहिँ त्यत्तिकै भयो क्या, यता फुपूहरूकोबाट आएर अनि त्यो लिएको यत्तिकै थियो नि त लच्छाहरू, अनि त्यो गर्दा नुहाइ धुवाइ गर्दा के गर्दा भ्लग स्टार्ट, ए, भिडियो नै बनाउनु त्यत्तिकै भयो। अनि त्यही भएर मैले बनाइनँ, त्यही भएर आज चाहिँ बनाउँदैछु। र पनि हेर, फुलचुङ्गेले यस्तै गरी हिँड्दैछ। ल साथीहरू, अहिले एकछिनमा फेरि भेटौँला। ल साथीहरू, अब चाहिँ खानासाना खाइयो, अनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ गुन्द्रुक हाल्नु हुने अरे फुपूले। म त केही आउँदैन, त्यस्तो छ त ढङ्ग त मेरो त, के गर्नु होइन, खानु चाहिँ आउँछ, त्यही मात्र मेरो काम चाहिँ। र नि सघाउँछु म फुपूलाई। अनि त्यही भएर चाहिँ म चाहिँ आएको यहाँनिर साग लिनुको लागि। ए, यो त के हो र यसरी? अनि यो सबै सागको चाहिँ गुन्द्रुक लाउनु पर्ने हुन्छ। अनि हिजो काटेको छौँ हामीले चाहिँ मुलाको चाना, अनि त्यो चाहिँ फेरि यहाँ घाममा सुकाउनु पर्यो। हेर्दै गर्नु होला। यहाँनिर छ मुलाको चाना, त्यहाँदेखि यहाँ सुकाउनु पर्ने हुन्छ। घाम लागिरहेछ आज चाहिँ। नाङ्लो छ हाम्रो मुला। अनि सुकाउनु पर्ने हुन्छ। यो बाक्लो भएछ हौ। मुलाको अचार चाहिँ लाउन आउँछ है साथीहरू मलाई पनि। भोलि चाहिँ लाउनु होला मुलाको अचार। आज चाहिँ गुन्द्रुक। पालिपिलो काम गर्नुपर्छ नि त, एकैचोटि गर्नु गाह्रो हुन्छ नानीसँग। अन्त आज गुन्द्रुक लाउने, भोलि मुलाको अचार। मेरो भिडियो नछुटाइकन हेरिदिनु होला साथीहरू। यसरी फिजाएर अलिक पातला पातला गर्नु। आज चाहिँ मजाले घाम लागिरहेछ नि त। हिजो चाहिँ अलिक घाम लागेको थिएन, आज चाहिँ अलिक घाम लागिरहेको छ। घाम लागेको बेलामा काम गर्नुपर्ने हुन्छ साथीहरू। साग चाहिँ बोरामा हाल्नुपर्ने हुन्छ साथीहरू। फुपू, यो बोरामा खातखुत हालेर ल्याउनु होला नि, होइन? बोरामा खातखुत पो हालेर ल्याउनु होला नि। खै भयो अरे गुन्द्रुक हाल्ने बेला भन्नुहुन्छ, मलाई त आउने होइन।
मैले भ्लग स्टार्ट गरेको थिइनँ साथीहरू, भनेर क्याप्चर गर्नु पाइनँ। अनि अहिले त हो धेरै त अब यो गुन्द्रुक लाग्छ, म भिडियो गर्छु। भिडियोको लागि पनि जाँगर चलाउँदैछु साथीहरू। म चाहिँ भन्नुपर्छ नि अब आफ्नो काम हो, भिडियो गरे पनि नगरे पनि गर्नु त पर्छ नै। र पनि भिडियो हुँदा चाहिँ जोस चल्दो रहेछ क्या साथीहरू, एनर्जी आइहाल्छ, एनर्जी लाग्नुपर्छ क्या। अब वाह भारी पो रहेछ त माथि, म त नसक्ने रहेछ त। बेइज्जत भयो त मेरो, फेरि बोक्न नसकेको भए त बेइज्जत। के गर्नु, गाह्रो छ गाह्रो छ साथीहरू। ल अहिले एकछिनमा भेटौँला। ल साथीहरू, बल्दै तैँले गरम पो छ त।
सबै हो, सबै घटेर त्यो भएछ।
सबै लिएर त यहाँ फुल चाहिँ हुँदैन, फेरि यसले अब फुल चलाए यसै गर्छ। यसको रक रकदेखि त सक्दैन बाबै, सक्दैन
बाबै। हो त निकाल, निकाल।
खै हेलो फुल्चु फुल्चु मम्मी, खै मम्मी ल फुल्चु ल ल निकाल निकाल, यहाँ निकालेर राख्ने हस्, निकालेर राख्ने ल छोरी, यसरी हौ, यछो यछो गरेर राख न ल। ल साथीहरू, अब हाम्रो काम धमाधम खुलिरहेको छ। यहाँनिर तातो पानीमा गर्ने, मेरो चाहिँ यहाँ लुगा पनि धुनुपर्ने हुन्छ अब चाहिँ।
तातो पानीमा मैला पनि जान्छ क्या।
तातो पानीमा मैले त्यही त अस्ति दिन फोसीमा तताएर गरौँ भनेको नि।
आयो है त्यो।
ल फुपूले आगो फुक्नु हुँदैछ। अब यो पानी तातिन्जेलसम्म चाहिँ म लुगा धोइहाल्नु पर्यो, अनि चाहिँ हामी गुन्द्रुक लाउने हो। फेरि हेर्नु न यस्तो छ यसको रक रक आइहाल्यो धारामा। ल साथीहरू, अहिले एकछिनमा फेरि भेटौँला। यहाँ फुल चुङ्गेको चाहिँ रक रक
यहाँको रक रक त्यस्तो छ, हेर्नुहोस् साथीभाइ हो, साथीहरू हो।
सुत्दैन पनि होइन, सुत्दैन पनि। यहाँ धारामा जानु खोजेर म चाहिँ यहाँ बडीगार्ड बसिरहेको छु।
लोका
यहाँ सघाउँ भनेको के सघाउनै दिँदैन यसले, उसले
उपद्रो त यस्तो त छ त।
रक रक त कति छ कति छ उपद्रो। यति मात्रै खेलेर त धारामा नगए त हुन्थ्यो नि, खालि धारामा गएर। यहाँ गुन्द्रुक लाउनुलाई चाहिँ फुपूले किच्याउनु हुँदैछ। सुरुमा किच्याउनु पर्छ अरे, अनि मात्रै तातो पानीमा चोबल्दै खाप्नु पर्ने अरे। गुन्द्रुक खानु त चर्को पो छ हौ साथीहरू। 100 रुपियाँ मानाको किन्दा पनि नमजा, आफै लाएर खानु पनि चर्कै छ। सजिलो भन्ने कुरा जिन्दगीमा केही नै छैन, यस्तै छ। आज फेरि घाम चाहिँ मजाले लागिरहेछ। यो घाम लाग्दाखेरि नै अब खानुपर्ने हो सिमलीको जाँड पनि। सिमली खालि भनेर सिमल तरुलको जाँड।
सिमलीको भान्साको के छ के छ फिजारिएछ।
ल है, बेसार खेलाएर आएर फेरि त्यस्तो छ। त्यहाँनिर पनि नअडिएर तल्लो घरमा पनि यो के गर्नु, त्यो फेरि त्यहाँ फाल्नु हुँदैन हो, त्यसै त गर्छ त। रक रक पनि बाबारे ठिक्क गरिस् फ्यालेर त।
नै अब एउटा जुत्ता खोइ
यहीँनिर आउनु भयो फुलचोक हेरेर आउँ सक्ने नि यो गुन्द्रुक लाएर हावा चल्न थाल्यो।
त्यस्तो नभन, सकिहाल्छ
के भन्नु भने सकिहाल्छ भन्नु ल, सकिहाल्छ। हाम्रो चाहिँ अब धेरै भयो, एक घन्टा त लाग्छ होला। ए थोरै भयो, एक घन्टा चाहिँ लाग्छ होला कि के भन्छ, धेरै कि थोरै हो?
धेरै भयो एक घन्टा।
ए धेरै भयो, एक घन्टा चाहिँ लाग्छ। फेरि हिँड गिलेन बोकेर, ड्रम बोकेर, गिलेन पो भनेको छ, ड्रम बोकेर। खै के के बोल्नु पनि जानिँदैन। ल साथीहरू यस्तै छ। अब अहिले यो यस्तै कुट्ने कार्यक्रम चाहिँ अब कुटिसकेपछि चाहिँ अनि
पापा यहाँ, पापा यहाँ छ, पापा पापा यहाँ हात लगाउ त। कति कति रक रक कति रक रक
एकछिन पो बस्दैन त।
कति
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर गुन्द्रुक लाउनु धमाधम भइरहेछ। मध्य घाममा यसरी मनतातो पानीमा पखालेर यसरी खाँद्नु पर्ने अरे। अलिक सफा पनि हुन्छ नि त यसरी। आमामा, तर यत्रो छ यहाँनिर, अट्नु गाह्रो छ भाँडामा। यता आइरहेछ एउटा फेरि सघाउनु, भोलि पर्सि गुन्द्रुक खाने अरे। अनि
गुन्द्रुक खानको लागि यसो खेताला आइरहेको नि गाइज हो।
अब माग्नु त सजिलै हुन्छ होला, तर गर्नु चर्कै हुन्छ नि त। अनि त्यही भएर चाहिँ लु है बरु गरेरै देखाऊ भनेर चाहिँ इन्भाइट गरेको हो हामीले। फुपू भदैनीले मात्र नसक्ने अवस्था भयो। लु त ल साथीहरू, म चाहिँ लोहोरो माग्नु गएको छिमेकी। हाम्रोमा यता धमाधम गुन्द्रुक लाउने, ऊ तल्लो घरको बेसार मार काट्दैछ। मैले हिजो पनि काट्न सघाएको थिएँ, आज त आफ्नै भ्याएको छैन, के गर्नु। होइन, म यहाँ भिडियो बनाउने भन्दा उसको पो चर्को आवाज आउँछ त हौ।
कुसुम र माथि लक्ष्मी चाहिँ ऊ चाहिँ
ए, मै तर के गर्ने अरे?
भिडियो गर्ने चाहिँ
भिडियो होइन हौ, युट्युब।
अनि भिडियो त नि होइन,
युट्युबमा भाइरल कमाउनु।
यहाँनिर बेसार हेरौँ, बेसार चाहिएमा पनि सम्पर्क गर्नु होला मलाई।
अर्ग्यानिक।
यो पुरा अर्ग्यानिक, पिठो सिठो केही नमिसाइकन शुद्ध बेच्नुहुन्छ कुटेर आँगीले। आउनु होला, चाहिएमा भन्नु होला। हिजो हामीले काटेको चाहिँ यो लाइनको होला। अनि यो चाहिँ कहिले सबै हिजो उयो गरेको?
सबैको हो नि त्यो, यो अहिले काटेको मात्रै हो, यो ढाकीको।
ए, अनि धमाधम छ गाउँतिर काम गर्नु आफ्नो आफ्नो। यता म यतै तल्लो घरकोहरू।
मैले
म उयो लगेको लोहोरो कि के अरे?
कहाँ छ लोहोरो?
आया।
के उयो कुच्याउने भनेको?
अँ।
ऊ त्यहाँ हो त, तर अलिक गह्रौँ छ, त्यो भित्रको पनि छ, छ र त।
यही हुन्छ नि, यही लाने। होइन, त्यो ड्रममा खाँद्नु पर्ने अरे हौ।
त्यो त अनि उयोले पो खाँद्छ नि अनि।
केले खान्छ?
त्यो दाउराको यस्तो मुड्का छैन?
छैन नि।
यस्तो डोलो खालको।
गुन्द्रुक लाउँदैछु म हौ।
होइन, त्यो तातो पानीमा चाहिँ।
अन्त अनि साग पखालेर लाउनुपर्छ अरे।
अघिदेखि के भन्दैछ? त्यो कुसुम बुहारीको त्यो भाँडामा चाहिँ के पाक्छ को नि? जहिले तहिले।
ए, त्यो पानी तताएको।
जहिले तहिले भाँडा बसाइराख्छ, के पाक्छ को नि भनेको सुँगुरका।
फुपू, यसले हुन्छ ढुङ्गा?
छ, तर लामो छैन, छोटो छ यस्तै।
छोटै छ त, अनि के त्यो?
लामो छैन।
यही कि त्यो अर्को? यही?
यो चाहिँ अलिक गह्रौँ छ, अलिक खाँदिन्छ।
अनि गह्रौँले त खान्छ त नि। यहाँनिर सुक्दैछ। यहाँ हाल्नु न। के भयो भयो यसपालिको आलु। खै केले गर्छ है, के जान्नु। ओह, यहाँनिर यस्तो छ मेरो आलु पनि स्याप्राक्कै। अब यसलाई पनि खन्नुपर्ने हुन्छ। कहिले हो? लु, यिनीहरूले बेसार उयो गरेको कुच्याएको। गरम छ त, त्यसले हुन्छ होला भनेर। दैवरे, कहिले सक्नुपर्ने हो दैवरे। ल साथीहरू, यस्तै छ। फेरि अहिले एकछिन अब काम गर्नुपर्छ, अनि मात्र फेरि भेटौँला। ल साथीहरू, हाम्रो चाहिँ गुन्द्रुक लाउनु चाहिँ सकेको छैन है। उता एक ड्रम लाएँ, यहाँ अटेर नि त, अनि ड्रम लिनु पठाइरहेको छु। अनि त्यही भएर यहाँ थन्को मन्को गर्नुहुँदैछ। अनि हाम्रो चाहिँ अब गुन्द्रुक ड्रम ल्याएपछि लगाएपछि सकियो। अनि अब बाहिरको काम सक्यो, त्यही भएर चाहिँ दिउँसोको खाजा खाने बेला भइसक्यो, 2 बजिसकेको छ। अनि त्यही भएर खाजामा चाहिँ चटपटे, चटपटे मात्रै मनपर्छ है। अनि त्यही भएर चाहिँ चटपटेको लागि टक्कसँगले यहाँनिर मैले आलु बसाइरहेको छु। अनि यो छ लोकल धनियाँ। अनि यो लोकल धनियाँको टेस्ट चाहिँ मिठो हुन्छ क्या चटपटेमा लाउँदा। अनि आज गिलो चटपटे बनाएर खानु पर्यो भन्दैछु, धेरै भएको थियो नखाएको। अनि त्यही भएर चाहिँ म यहाँ भुट्दैछु। माइतीमा खाएको होला गिलो चटपटे बहिनी र मैले बनाएर, त्यहाँदेखि खाएको छैन नि त। अनि ल अहिले म हजुरहरूलाई देखाउँदै गर्छु। गिलो चटपटेको लागि झोल बनाउँदैछु है। यो चाहिँ यसरी भरे तातेपछि झन् डल्ला पर्छ कि, अनि त्यही भएर यो चिसो पानीमै फिट्ने।
त्यस्तो बाक्लो भन्दा नि अलिक पातला मनपर्छ क्या। ओ my God, उम्लेर गयो। म त यहाँनिर काट्न थाल्दै थिएँ, काँक्राहरू काट्दै थिएँ त पुरा उम्लेर हेर्नु न पोखी गाह्रो पो छ त साथीहरू। कस्तो उम्लेर पोखी भयो। यहाँनिर म चाहिँ काट्दैछु नि त, के गर्नु, क्यामेरा समाउने मान्छे छैन, त्यही भएर यहाँ काम गर्दै हजुरहरूलाई पलाक पिलिक देखाउँदैछु है म। ल साथीहरू, मैले चटपटेको सामान सबै रेडी गरिसकेको छु। अनि यहाँनिर छ सिमल तरुलको जाँड, अनि यो गिलो, अनि यहाँनिर सबै छ मसलाहरू, अनि यहाँ चाउचाउहरू भुजा, अनि यहाँनिर छ किसमिस, अनि यहाँ छ भाँडा बनाउने खानेहरू हुनुहुन्छ, त्यता छरपष्ट भएर बस्नुभएको छ। ल साथीहरू, अब चाहिँ गिलो चटपटे खाने हो बनाएर।
छोराले।
खै यहाँनिर हिँडेको को म टक्क एकचोटिको बनाएको देखाउँछु। सर र बन्दकोपी लाउने हो सुरुमा चाहिँ। अनि विशेष गरी चटपटेमा चाहिँ छुटाउनु नहुने यो प्याज हो, प्याज लाउनु पर्ने हुन्छ। हजुरहरूलाई म जुम गरेर देखाउँछु। अनि यहाँ छ काँक्रा, अनि यहाँ छ आलु, अनि त्यहाँदेखिको छ यो बिरे नुन, सुर लाउने हो यो बिरे नुन। अनि यहाँ छ अजिना, अजिना पनि लाउनु पर्ने हुन्छ। अनि यहाँनिर छ धनियाँको धुलो, यो चाहिँ मिक्सरले अलिक पिनेन, अलिक ठुलो ठुलो भयो धनियाँको धुलो टक्कसँगले। अनि यहाँनिर छ चाट मसला लाउनु पर्ने हुन्छ, यो चाहिँ झन् नछुटाइकन चाट मसला। अब एकछिन मैले खोर्सानी चाहिँ लगाइनँ क्या हौ, अनि यहाँ मुनि बसेर देखाउनु हो त्यसरी। ल यहाँ खोर्सानी पनि लाउनु पर्ने हुन्छ, यो चाहिँ झन्डै छुटिगएछ साथीहरू खोर्सानी। अनि यहाँ छ मटर, भुटेको मटर, अब हरियो मटर चाहिँ छैन। यहाँ छ चना, यहाँनिर छ भुजिया, भुजिया पनि एक प्याकेट मात्रै छ त, यसरी लाउनुपर्छ। यहाँ छ चाउचाउ, यो चाउचाउको मसला हाल्नुपर्छ। अनि यहाँनिर कागती टक्कसँगले अमिलो लगाएर चाहिँ खानुपर्ने हुन्छ। अब यहाँ छ भुजा, कति हाल्नु अहिले हाल्नु होला। अब चाहिँ पालो आयो हाम्रो गिलोको। यहाँ छ ओ यो झोल हाल्नुपर्ने हुन्छ अब गिलो चटपटेको लागि चाहिँ। Wow, yummy yummy. ओहो आउनुहोस् चटपटे किन्नुको लागि, कुसुम तामाङ तितुङको घरमा पाइन्छ यस्तो गिलो चटपटे। के पुगेन हौ चटपटेलाई, कस्तो कस्तो देखेँ त हौ। आउनुहोस् कस्टमरहरू खानुको लागि। यहाँनिर मैले के पिठो अलिक थोरो भयो कि क्या हो। ओ लो यम्मी यम्मी चटपटे रेडी भयो साथीहरू। ओ हे मलाई देखाउनु त चटपटे को कोलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। हेर्नु मलाई चाहिँ पानी आइसकिसक्यो, छिटो नआऊ अरूलाई दिएर।
अनि भुइँमा राख्नु न अनि।
म त थुकै निल्यो हौ।
लु
फुपू आउनु लु आउनु, हामी यहाँ एक लट खानुपर्छ साथीहरू।
लु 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 लु।
पहिले यम्मी यम्मी, ओ यम्मी यम्मी।
यम्मी यम्मी यम्मी। ल हाममा लु, पिरो छ अब हाममा अनि पिरो पिरो नानी पिरो।
ल ल आउनु यहाँनिर क्यामेरा राख्नु त।
लु चटपटे वाल्नीको चटपटे सकिएछ है।
अब यो म दोस्रो लट फेरि यहाँनिर स्ट्यान्ड मिलाएर राखिदिनु त, म अर्को लट फेरि यहाँ गर्छु।
लट सक्यो, सेकेन्ड लट भनेको भयो।
अलिकति अग्लो बनाउनु देख्दैन होला,
म त आमामा थोरै छैन।
देख्छ त? हो त्यसरी यो सबै सामान देख्ने गरी है, मान्छे सबै देख्ने गरी मिलाएर टक्कसँगले। यो अर्को लट हो, त्यहाँदेखि सक्यो। सबै देख्यो? त्यो 05मा भएको छैन।
05मा।
ल साथीहरू, अब यो फर्स्ट लट चाहिँ यहाँ साथीहरूलाई मैले दिएको,
झिङ्गा बस्यो।
आउनु अरे,
अनि यो दोस्रो लट चाहिँ म खाने हो।
आउनु न यहाँ।
अनि यसरी हाल्नुपर्ने हुन्छ, खानुपर्छ।
यम्मी यम्मी भएछ।
मिठो भयो? यस्तो बनाइदिँदा नि मिठो भएन भनौँ भने त फेरि अनि कहाँ भयो त हौ।
चटपटे र चटपटे त त्यतिकै मिठो भइहाल्छ।
खानु फुपूलु, म यो अर्को लट बनाएर खाने।
खै अब फुलचुङ्गेले
यी यस्तो गर्छ साथीहरू, के गर्नु। ल भुजा यहाँ यहाँ।
यहाँ भाइ, यी फुलचुङ्गे हेर, फुलचुङ्गे
ओ त्यो हुँदैन कान्छा, ओ बडीले दिनुहुन्छ क्या। ऊ चटपटे जाऊ त, ऊ पर, ऊ
यहाँ हेर है, यी चटपट, चटपट आयो
हाम्रो
जा।
चटपट।
आमाले त्यो देख्यो भने त फेरि खाँदैन।
के देख्यो?
कस्तो
त्यो रातो कलर लगाएको, त्यस्तो रातो कलर लगाएको मन पराउँदैन क्या बुढाबुढीहरू। ए
ल, म चाहिँ फेरि बनाउँदैछु, यहाँ मान्छेलाई थुकाइसकिसक्यो।
त्यो पिरा खोइ यता लिएर आउनु फुपू यता।
अघि नै एकैचोटि बनाउँथ्यो नि त।
ला हौ, यसलाई त अब लात्तले
अनि मिठो हुँदैन नि त,
बस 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 बस।
हानिदिने छ नि अब।
एकैचोटि बनाउँदा नि अलिक टेस्ट हुँदैन नि त।
मामला कता? ए हुन्छ त्यो त।
खानु न
ओ मुढाले, ओ मुढामा बस्नुहुन्छ हाम्रो मामा।
यो फेरि।
म यहाँ बस्छु। अँ हो, त्यो बस्नु तपाईँ।
के साह्रो रङ लाग्यो हँ?
देख्दैन होला तर तपाईँ क्यामेराले। के त चेपामा बस्नु।
यता आउनु न, यतापट्टि न त, यतापट्टि बस्नु
अँ यहाँ बस्नु।
आफू त्यो त सर्नु नि भनेको ऊ चाहिँ उता सर तिमी।
माम, यतापट्टि आउनु लु,
लगाइसकेको गर्नु।
अँ
यतापट्टि आउनु माम।
यहाँ क्यामेरामा देखिन्छ अरे, उता आउनु न।
मामु उता जानु रे। ए मलाई
भोलि पर्सि नाति पनातिहरूले हेर्छ।
मामा है मामा
तपाईँ र म अहिले खानुपर्छ बनाएर बनाउँदैछु।
मामा
दिन आँटेको अन्त।
ए दिनु नि त, दिने भए नत्र।
अँ हो
ए पक्रिनु त नातिले फेरि भकुन्डाइदिएला नि फेरि।
ए ल, एकैचोटि बनाउँदा अलिक टेस्ट हुँदैन नि त, त्यही भएर मैले चाहिँ
ए
के हो
दुई लट गरेको।
सिमलीको हौ
खानु र नखाने
नखाने, छोडिहालेको अब
खानु खानु।
के भयो?
के गर्नु।
ए छोडेको हो नि त, त्यस्तो कुरा त फेरि कर गर्नु हुँदैन हुन्छ।
ए
सोनु थियो नि त, अनि अघि त सोनु थिएन।
सोनुले प्लस गर्दा
चटपटे हेर्नुहोस् साथीहरू,
प्लेट त पुगेन कि क्या हो नि? ए एउटा एउटा ए त्यहाँ
ए एउटा यहाँ छ होइन,
एकचोटि उठेर हेर्नु नि हौ, देख्यो कि देखेन हौ क्यामेरा, न त अलिकति सार्नुपर्छ।
एउटा यहाँ छ।
देख्यो सबै।
ल गमक्क गमक्क परेर
ल साथीहरू खाइयो है चटपटे। अब चाहिँ कस्तो भयो पनि टक्कसँगले।
के चाहिँ ल
ठिक्कको नर्मल भएछ। अब बजारमा त अलिक पिरो हुन्छ, खान सक्दिनँ, पिरो नखाँदा चाहिँ ठिक्क।
खा।
जुन चाहिँ हुँदैन त्यो चाहिँ अगाडि खाएको हेर न। यहाँ खाऊ न, यहाँ यहाँ।
साथीहरू यो चाहिँ सिमल तरुलको जाँड गुलियो छ, अस्ति फुपूकोबाट लिएको हामीले चटपटेसँग खाने।
मैले भन्नु साह्रो अमिलो भयो हो र,
कडा भयो को नि त, यहाँ त हाम्रो त ठिक्क छ।
ठिकै छ हाम्रो त।
हुन्छ हुन्छ हुन्छ
सिमल तरुल त
अब
अब
नगर नानी नगर बुट लाउनु छुटाउँछ।
नगर, यहाँ फुलचुङ्गेले त क्यामेरा राख्नु दिएन हौ। नगर न हौ सानो। ल साथीहरू अब यतिमै भिडियो पनि राख्नु होला। नगर फुलचुङ, फुलचुङले यहाँ केही गर्नु दिएन साथीहरू मलाई। ल साथीहरू हामी चाहिँ यहाँनिर पुरा सबैजना भएर खाँदै थियौँ।
देख्दैन। खाएर मात पनि लाग्यो, खोइ के हो यस्तो।
फुलचुङ्गेले भिडियो गर्नै दिएन क्या, मोबाइल बोकेर हिँडी गयो। अनि त्यही भएर फेरि यहाँ फुलचुङ्गे यहाँ खेलाउँदैछु उसको बडीले, त्यही भएर फेरि यहाँनिर भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ आज चाहिँ यो चटपटे खाइयो खाजा, अनि सिमल तरुलको जाँड खाइयो, अलिअलि छिपिगएको रहेछ जाडोमा अलिकति जिउ तताउँदैछ।
रननन हुँदैछ म त।
अनि अघि चाहिँ मजाले घाम लागिरहेको थियो नि त, अहिले चाहिँ दिन यस्तो धुमेर आइगएको छ। ल साथीहरू अब यतिमा भिडियो इन्ड गर्नु होला। अब यस्तै छ आजको दिन पनि यसरी बित्यो मेरो चाहिँ। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
के भएको रहेछ
अनि पुरा भिडियो हेरेर पनि साथ दिनु होला यसरी नै भन्न चाहन्छु।
प्याला अहिले यसो यसो गर्छ फेरि आफै
अनि फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू।
त गर्दा
Bye bye.